प्रवास नेपाली सम्पर्क विभाग नर्वेद्वारा आयोजित आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रमको अध्यक्षज्यू, हाम्रो कार्य समितिमा हुनुभएका साथीहरू र आज यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण नर्वेमा उपस्थित रहनुभएका, बसोबास गरिरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय आज मलाई थाहा छ यहाँहरूको अपेक्षा निकै ठुलो छ। विदेशमा, विदेशको ठाउँमा यहाँ बसेर आफ्नो पढाइ, काम यो सँगै नेपालमा के भइराखेको छ भन्ने कुराको चिन्ता यो परिवेशमा यहाँहरूलाई सजिलो छैन र नेपालबाट पछिल्लो राजनीतिक घटनाक्रम र परिवेशहरूमा के भइराख्या होला भन्ने कुराहरूको चासोसहित, चिन्तासहित आजहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँहरूको अपेक्षा पनि निकै ठुलो छ भन्ने म बुझ्दछु। त्यसकारणले आजको हामीले यो कार्यक्रम डिजाइन गर्दै गर्दाखेरि पनि साथीहरूलाई मैले सोधेको थिएँ कसरी गर्नुहुन्छ भन्दा उहाँहरूले दुई चरणमा भन्नुभएको छ। पहिलो चरण औपचारिक कार्यक्रम र दोस्रो चरणमा हामी अन्तर्क्रिया गर्छौँ र यो मलाई लाग्छ पहिलो चरणको अन्तिम कार्यक्रम हो। म केही मेरो भनाइहरू राख्छु, त्यसपछि हामी अन्तर्क्रियात्मक हिसाबले तपाईँहरूका केही जिज्ञासाहरू र मेरा भनाइहरू दोहोरो वार्ता गर्ने गरेर कार्यक्रम अगाडि लैजान्छौँ। त्यसमा प्रवेश गर्नु अगाडि मलाई लाग्छ आज यो सभा हलमा यहाँहरू कुनै पार्टी, धर्म, समुदाय यसको प्रतिनिधित्व गरेर आउनुभएको छैन, एउटा नेपाली भएर आउनु भएको छ। यहाँहरूको चिन्ता नेपालमा शान्ति, स्थायित्व र फर्केर जाने वातावरण बन्छ कि बन्दैन, हाम्रो बाउबाजेको पुर्खाको थाकथलोमा हाम्रो सम्बन्ध हामीले त्यहाँ राखिरहन पाउँछौँ कि पाउँदैनौँ भन्ने लगायतका चासो चिन्ताहरूले तपाईँहरूलाई आज यहाँ डोराएको छ भन्ने मलाई लाग्छ। त्यसकारणले ती सबै कुराहरूलाई जोड्नको लागि चाहिँ मलाई लाग्छ म आज यहाँ किन उपस्थित भएँ, मेरो उपस्थिति कसरी सम्भव भयो भन्ने कुराहरू भनेरै मैले सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई थाहा छ नेपालमा हरेक 10-15 वर्षको अन्तरालमा राजनीतिक परिवर्तनहरू भइराख्ने र राजनीतिक आन्दोलनहरू भइराख्ने गरेको छ। त्यो विशेष गरी अब राणाकालीन समय पछिको समयलाई हामीले